नमस्ते साथीहरू, मेरो नाम शङ्कर गैरे है र हामीहरू चाहिँ यो डिजिटल लजिकको ओल्ड क्वेसन सोल्युसनको भिडियो सिरिजमा छौँ। र आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ होइन यो टियुले चाहिँ 2078 सालमा है बिएससी सिएसआइटी फर्स्ट सेमेस्टरमा चाहिँ यो होइन सोधेको क्वेसन चाहिँ सल्भ गर्न गइरहेका छौँ है। र यो चाहिँ यो लङ क्वेसनमा सोधेको क्वेसन हो है। Design the sequential circuit with respect to the following state diagram using JK flip flops भनेको छ है। र यो क्वेसन चाहिँ यहाँ मैले कपीमा टिपेको छु। त्यसपछि चाहिँ यो चाहिँ एउटा चाहिँ हाम्रो यो ट्रान्जिसन डायग्राम थियो है। अब यसलाई हेरेर चाहिँ होइन हामीले यसबाट चाहिँ जेके फ्लिपफ्लप चाहिँ मा चाहिँ युज गरेर होइन सिक्वेन्सियल सर्किट बनाउनु पर्यो। कसरी बनाउने त भन्दाखेरि हेर्नु त यो अब चाहिँ यो स्टेटहरू दिएको खास यहाँ चाहिँ कतिवटा स्टेट छ भन्दाखेरि हाम्रो चाहिँ यो चारवटा स्टेट छ है। हाम्रो चाहिँ एउटा स्टेट यो, अर्को यो, अर्को यो, अर्को यो, चारवटा स्टेटलाई चाहिँ रिप्रेजेन्ट गर्नको लागि दुईटा फ्लिपफ्लप युज हुन्छ है। दुईटा फ्लिपफ्लप टूको पावर टू, त्यसले चाहिँ चारवटा स्टेटलाई रिप्रेजेन्ट गर्छ है। अब यो स्टेट चाहिँ होइन यो चाहिँ यो 0 0 0 1 होइन, त्यसपछि हाम्रो के छ भन्दाखेरि हाम्रो अर्को होइन 1 0 1 1। अब यसबाट चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले ट्रुथ टेबल बनाउनु पर्छ है। जस्तै 0 0 स्टेटमा चाहिँ यो 0 भन्ने अगाडिपट्टिको चाहिँ के हो भन्दा इनपुट हो है, पछाडिपट्टिको चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ स्ल्यास गरेर दिएको के हुन्छ भन्दा जहिले पनि त्यो चाहिँ हाम्रो आउटपुट हुन्छ है। अब के गर्नु पर्यो भन्दाखेरि हामीले होइन जस्तै यहाँ हेर्न सक्नुहुन्छ है, जस्तै अब यो कुनै पनि स्टेटमा चाहिँ जस्तै अब दुईटा हाम्रो चाहिँ इनपुट छ है। 0 0मा हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो 0 0 इनपुट छ, अर्को पनि 0 0मा अर्को पनि इनपुट छ, अर्को 1 इनपुट छ होइन। यो यसरी चाहिँ जस्तै हाम्रो 0/0 भनेको के हो भन्दा अगाडिको इनपुट हो, पछाडिको आउटपुट हो है। जस्तै यो 0 0मा चाहिँ 0 दिँदाखेरि होइन 0 0मै गयो, 0 0मै गयो, तर आउटपुट चाहिँ 1 आयो भन्न आउटपुट चाहिँ 0 आयो भन्न खोजेको है। त्यसपछि जस्तै अब यो 0 0मा चाहिँ अर्को इनपुट भनेको कति छ भन्दाखेरि हेर्नु त अर्को हाम्रो 1 रहेछ। जस्तै 1/1 0 0मा चाहिँ 1 दिँदाखेरि चाहिँ हाम्रो कहाँ गयो भन्दाखेरि 1 0 भन्नेमा गयो, तर आउटपुट चाहिँ 1 आयो, पछाडिपट्टिको आउटपुट हो। त्यसपछि फेरि अर्को स्टेट छ 0 1, 0 1मा चाहिँ 0 दिँदाखेरि होइन हाम्रो चाहिँ यो 1 1मा गयो, आउटपुट चाहिँ 0 आयो, यो पछाडिको आउटपुट है। त्यसपछि फेरि 0 1मा चाहिँ 1 इनपुट दिने हो भने चाहिँ हाम्रो 0 0मा गयो होइन, आउटपुट चाहिँ 0 आयो भन्न खोजेको। यसरी चाहिँ प्रत्येक स्टेटमा चाहिँ है दुईटा चाहिँ 0 1 0 1 चाहिँ प्रत्येकमा चाहिँ इनपुट छ। त्यसपछि पछाडिपट्टि स्ल्यास गरेको यो चाहिँ हाम्रो यो सबैको आउटपुट हो है। र कुन स्टेटमा गएको छ एरोले रिप्रेजेन्ट गरिरहेको छ, तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ है। अब यसलाई हेरेर चाहिँ ट्रुथ टेबल बनाउँदा है सबैभन्दा पहिला चाहिँ ट्रुथ टेबल बनाउनु पर्छ है। र यो माथिको स्टेट ट्रान्जिसन डायग्राममा चाहिँ आउटपुट पनि मेन्सन गरेको छ है। यो पछाडिपट्टिको आउटपुट हो होइन, यो आउटपुट पछाडिपट्टिको, अगाडिपट्टिको इनपुट, पछाडिको आउटपुट। अब यो चाहिँ हाम्रो प्रेजेन्ट स्टेट भनेको चाहिँ यसलाई चाहिँ है यो के अरे यसलाई चाहिँ अगाडिपट्टिकोलाई चाहिँ Q1, पछाडिपट्टिकोलाई चाहिँ Q0ले रिप्रेजेन्ट गरेको छ है। अब यहाँ चाहिँ के हो भन्दाखेरि खास चाहिँ यो चाहिँ हाम्रो के हो भन्दाखेरि स्टेट चाहिँ हाम्रो कतिवटा छ भन्दाखेरि टोटल चाहिँ हामीसित चाहिँ है टोटल स्टेट चाहिँ चारवटा हो, तर चाहिँ हाम्रो इनपुट चाहिँ प्रत्येक स्टेटमा चाहिँ दुईटा छ होइन, 0 1 0 1, त्यही भएर चाहिँ 0 0 0 0 है। यो पनि 0 0 तर छुट्टा छुट्टै इनपुटकै 0 1। फेरि अर्को स्टेट भनेको चाहिँ 0 1 0 1 र छुट्टा छुट्टै इनपुटकै 0 1। अर्को स्टेट भनेको 1 0 1 0, फेरि छुट्टा छुट्टै इनपुट 0 1। अर्को भनेको 1 1 हो है, यसको लागि पनि छुट्टा छुट्टै इनपुट 0 1। अब यो चाहिँ यसरी भन्दाखेरि चाहिँ 3 भेरिएबल जस्तो देखिन्छ, चारवटा 0 चारवटा 1 होइन, दुईटा 0 दुईटा 1 दुईटा 0 दुईटा 1, त्यसपछि 0 1 0 1 0 1 0 1, यो इनपुट हो। अब नेक्स्ट स्टेट भनेको यहीँबाट अघि चाहिँ जस्तै 0 0मा यो 0 0मा चाहिँ है 0 दिने हो भने चाहिँ हाम्रो कहाँ गयो भन्दाखेरि चाहिँ हाम्रो 0 0मा गयो होइन, आउटपुट चाहिँ मेन्सन गर्न पर्दैन है। त्यसपछि फेरि 0 0मा 1 दिने भने हाम्रो 1 0मा गएको छ हेर्नु त है। फेरि 0 1 0 1मा चाहिँ 0 दिने भने कहाँ गयो 1 1मा गयो। त्यसपछि फेरि यही 0 1मा 1 दिने भने कहाँ गयो भन्दा 0 0मा गएको छ। त्यही अर्को भनेको 1 0 1 0मा चाहिँ 0 दिने हो भने 1 0मै गएको छ लुपिङको रूपमा है। 1 0मा 1 दिने भने फेरि 0 1मा गएको छ होइन। त्यसपछि 1 1 हाम्रो 1 1मा चाहिँ 0 दिने हो भने चाहिँ कहाँ गयो भन्दाखेरि यो 0 0मा गएको छ।
फेरि 1 1मा फेरि 1 दिने भने चाहिँ 1 0मा गएको छ होइन। अब यो चाहिँ फ्लिप फ्लप इनपुट, यो कसरी दुईटा फ्लिप फ्लप युज हुन्छ। अब हाम्रो फ्लिप फ्लपको इनपुटलाई चाहिँ है J1 K1 अनि J0 K0, पहिलो फ्लिप फ्लपको इनपुट भनेको J1 K1, अर्कोको चाहिँ J0 K0 होइन। यो कसरी लेखेको भन्दाखेरि यसको चाहिँ क्यारेक्टरिस्टिक टेबलबाट लेखेको है। हाम्रो जेके फ्लिप फ्लपको क्यारेक्टरिस्टिक टेबल होइन, प्रेजेन्ट स्टेट चाहिँ हाम्रो प्रेजेन्ट स्टेट नेक्स्ट स्टेट होइन, यो भएपछि चाहिँ जेके को भ्यालु कति हुन्छ। जस्तै हाम्रो अब यो 0 0 1 1 0 1 0 1 है, टु भेरिएबल जस्तो भयो। अब चाहिँ present state 0 next state पनि 0 भएपछि चाहिँ जेके को भ्यालु चाहिँ जेको भ्यालु 0 के को भ्यालु चाहिँ don't care, जति भए पनि हुन्छ, नो म्याटर। अनि प्रेजेन्ट स्टेट 0 त्यसपछि नेक्स्ट स्टेट 1 भएपछि जेको भ्यालु 1 के को भ्यालु चाहिँ don't care. त्यसपछि फेरि हाम्रो चाहिँ यो 2 र 3 मा होइन, present state 1 next state 0 भएपछि चाहिँ जेको भ्यालु चाहिँ don't care no matter है, के को भ्यालु 1। त्यसपछि फेरि चाहिँ हाम्रो present state 1 next state पनि 1 भए पर होइन, जेको भ्यालु चाहिँ don't care होइन, नो म्याटर, के को भ्यालु चाहिँ हाम्रो 0। यसरी अब चाहिँ जस्तै यो चाहिँ यो J1 K1 मा चाहिँ यो चाहिँ हाम्रो Q1 Q1 लाई हेरेको कि, जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यो चाहिँ हाम्रो 0, यो चाहिँ 0 भयो होइन, Q1 को यो पनि 0 0 0 भइसकेपछि चाहिँ यो चाहिँ हाम्रो हेर्ने यो J1 K1 को लागि चाहिँ 0, त्यसपछि क्रस, यहाँ चाहिँ 0 क्रस लेखेको कि त्यसरी। जस्तै नेक्स्ट भनेको 0 छ, अर्को भनेको कति छ हाम्रो 1 छ, 0 1 हुँदाखेरि कति थियो 1 क्रस, 0 1 हुँदाखेरि यो 1 क्रस लेखियो। यस्तै गरी हाम्रो थर्ड भनेको 0 1 छ होइन, 0 1 छ, ए 0 छ, यो चाहिँ हाम्रो कति छ 1 छ, ल यता 1 0 1 हुँदाखेरि कति छ भन्दा यो 0 छ, यो 1 छ हुँदाखेरि 1 क्रस। थर्ड चाहिँ हाम्रो चाहिँ 0 1 हुँदाखेरि चाहिँ कति छ भन्दाखेरि चाहिँ 1 क्रस। यसरी चाहिँ लेखेको। लास्टमा हेर्नु त यो 1, यो पनि हाम्रो 1 छ, यो पनि 1 आयो, यो पनि 1 आयो, त्यो हुँदाखेरि कति हुन्छ हाम्रो क्रस, जेको भ्यालु चाहिँ don't care, के को भ्यालु चाहिँ 0 क्रस 0, यसरी लेखेको है। त्यसपछि फेरि अब J0 K0 को लागि होइन, हाम्रो J0 को लागि फेरि यो चाहिँ Q0 र त्यसपछि यो Q0 लाई हेर्ने, यो 0 0 हुँदाखेरि चाहिँ हेर्नु त है, 0 0 हुँदाखेरि चाहिँ 0 क्रस छ, यो 0 क्रस गराएको है। फेरि चाहिँ यो 0, त्यसपछि अर्को भनेको यो पनि के छ, यो पनि 0 छ, 0 0 हुँदा पनि फेरि चाहिँ 0 क्रस भयो, 0 क्रस। त्यसपछि नेक्स्ट भनेको के छ हाम्रो चाहिँ यो 1, यो 1 छ, त्यसपछि अर्को भनेको कति छ यो 0 छ, यो चाहिँ यो पनि 1 नै छ है। 1 र 1 हुँदाखेरि कति हुन्छ, 1 र 1 हुँदाखेरि क्रस 0 होइन, 1 र 1 हुँदाखेरि चाहिँ हाम्रो चाहिँ क्रस 0 don't care 0 भयो। यसरी लास्टमा हेरियो भने यो चाहिँ यो पनि हाम्रो 1 छ होइन, त्यसपछि हाम्रो अर्को भनेको 0 छ। हेर्नु त है, 1 0 हुँदाखेरि चाहिँ यो मुनिबाट 1 0 हुँदाखेरि चाहिँ क्रस 1, 1 0 हुँदाखेरि चाहिँ क्रस 1, यसरी चाहिँ लेख्ने है। यसरी यो बनाइसकेपछि अब चाहिँ हामीले यो J1 K1 J0 र K0 लाई चाहिँ के म्यापबाट चाहिँ रिड्युस गर्नुपर्छ है। यो चाहिँ हामीले J1 को लागि चाहिँ के म्याप बनायौँ होइन, त्यसको टु टेबलबाट लेखेको है साथीहरू। यहाँ चाहिँ यो 0लाई लेख्न पर्दैन होइन, यो चाहिँ 1 र त्यसपछि डोन्ट केयरलाई मेन्सन गरेको, अनि यो दुईटा ग्रुप हाम्रो चाहिँ वा यो 1 र डोन्ट केयरसित एउटा ग्रुप अनि यो 1 र डोन्ट केयरसित अर्को ग्रुप है। यसलाई चाहिँ हामीले लेख्दाखेरि चाहिँ के आयो भन्दाखेरि होइन Q0 dash X plus QX dash आयो। यो चाहिँ हाम्रो एक्सक्लुजिभ अर गेटको फङ्सन हो है। एक्सक्लुजिभ अर चाहिँ एक्स एक्सक्लुजिभ अर why भए पर होइन, एक्स एक्सक्लुजिभ अर एक्सक्लुजिभ अरलाई चाहिँ केले रिप्रेजेन्ट गरिन्छ भन्दाखेरि एक्स सर्कलभित्र प्लस एक्सक्लुजिभ अर why भनेको यसको फङ्सन भनेको X dash Y plus X Y dash, ठ्याक्कै त्यस्तै भएको छ। त्यही भएर चाहिँ दुइटा इनपुटको चाहिँ है exclusive or X exclusive or Q0, K1 को लागि पनि त्यस्तै गरी होइन, त्यो चाहिँ हाम्रो don't care र वानलाई चाहिँ यसरी चाहिँ यहाँ थ्री भेराइबलको ग्रिडमा चाहिँ यहाँ नोट गर्ने हो भने यो दुईटा ग्रुप भयो है। हेर्नु त यसको पनि ठ्याक्कै चाहिँ त्यस्तै भएको छ है। यो चाहिँ हाम्रो Q0 dash X plus Q0 X dash है। अब यो चाहिँ दुईटा इनपुटको चाहिँ exclusive or X exclusive or Q0 भयो, यो भयो, सेम आएको छ होइन। फेरि चाहिँ के म्याप फर हाम्रो चाहिँ J0 र K0 को लागि पनि निकाल्न पर्छ। के म्याप फर J0 को लागि गर्दाखेरि चाहिँ J0 को पनि don't care र वानलाई चाहिँ हामीले यसरी हाम्रो के अरे होइन यो की म्यापको ग्रिडमा चाहिँ नोट गऱ्यौँ भने यो वान र एक्सको चाहिँ एउटा ग्रुप भयो है। यसको लागि चाहिँ हाम्रो Q0 होइन, त्यसपछि चाहिँ Q1, त्यसपछि हैन एक्स आयो है। त्यसपछि फेरि चाहिँ के म्याप फर के जिरोको लागि के जिरोको पनि हाम्रो ट्रुथ टेबलबाट चाहिँ यो थ्री भेराइबल हैन के म्यापमा नोट गऱ्यौँ भने एक्स र वान है, यो चाहिँ हाम्रो यो एउटा चारवटाको चाहिँ वान, दुईटा वान र यो एक्स एक्सको चारवटाको एउटा ग्रुप, त्यसपछि यो वान र एक्सको फेरि सर्कुलर ग्रुप, यसबाट हाम्रो एक्स प्लस है Q1 x dash आयो। अब यसबाट चाहिँ हामीले लोजिक सर्किट सिक्वेन्सियल सर्किट बनाउनु पर्छ है। त्यसको लागि चाहिँ यो माथिकोबाट हैन यो दुईटा चाहिँ फ्लिपफ्लप हैन हाम्रो चाहिँ J1 flip-flop 0 र है यताको हाम्रो राइटको चाहिँ फ्लिपफ्लप 0, त्यसपछि लेफ्टको चाहिँ फ्लिपफ्लप 1 है। यसको J1 K1 input हैन, Q1 Q1 बार आउटपुट, यसको फेरि J0 K0 input अनि Q0 Q0 बार आउटपुट। सबैभन्दा पहिला चाहिँ तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि यो हैन यो चाहिँ यो J0 को चाहिँ हाम्रो इनपुट के गएको छ त हेर्नु त। J0 को इनपुट भनेको चाहिँ J0 मा चाहिँ Q1 र X गएको छ है। भनिसकेपछि अब यो Q1 लाई चाहिँ हैन यो X भनेको इनपुट हो, X सित चाहिँ हैन एन्ड गेटमा पठाउने, यो Q1 लाई र X लाई एन्ड गेटमा पठाउने। यो Q1 X भनेको J0 को चाहिँ है इनपुट हो, यसमा गयो। त्यसपछि फेरि अब चाहिँ अर्को भनेको चाहिँ K0 को चाहिँ K0 मा कुन इनपुट गएको छ हेर्नु त। K0 मा चाहिँ x plus Q1 x dash भनिसकेपछि हाम्रो Q1 यहाँ छ, यो माथिको एक्सलाई चाहिँ तानेर चाहिँ हाम्रो नट गेटमा पठाइसकेपछि यसले चाहिँ एक्स, यसले यहाँनिर आउँदाखेरि चाहिँ एक्सको कम्प्लिमेन्ट दिन्छ। एक्सको कम्प्लिमेन्ट र Q1 लाई चाहिँ एन्ड गेटमा पठाउने हो नि होइन, Q1 x complement दियो। अनि फेरि यसलाई चाहिँ अर गेटमा पठाएर एक्ससित जोडेको छ है, फेरि यही एक्सलाई तानेर अर गेटमा पठाउने, अनि यो अर गेटले चाहिँ दुइटालाई सम गर्छ। यसले के निकाल्छ भन्दा एक्स प्लस Q1 एक्सको कम्प्लिमेन्ट निकाल्छ। त्यही हो हाम्रो चाहिँ K0 को चाहिँ इनपुट यहीबाट माथिबाट लेखेको। J0 को चाहिँ हाम्रो Q1 x है, यो Q1 x, K0 को चाहिँ एक्स प्लस हाम्रो चाहिँ के आयो भन्दा Q1 x complement. त्यसपछि अझै माथि हामीले चाहिँ है हाम्रो J1 र K1 को इनपुट हेऱ्यौँ भने दुइटैको हेर्नु त एक्स एक्सक्लुजिभ अर Q0, अनि चाहिँ हाम्रो यसको पनि एक्स एक्सक्लुजिभ अर Q0। अब हाम्रो Q0 चाहिँ यहाँ आएको छ है, यो Q0 लाई चाहिँ माथि तानेको है, यसलाई चाहिँ Q0 लाई माथि तानेर होइन एक्सक्लुजिभ अर माथिबाट चाहिँ एक्स पठाएको, यो एक्सक्लुजिभ अर गेटमा पठाइसकेपछि यसले चाहिँ के दिन्छ भन्दा हाम्रो चाहिँ एक्स एक्सक्लुजिभ अर Q0 दिन्छ है। यसको आउटपुटलाई चाहिँ यसरी घुमाएर होइन यो माथितिरबाट हेर्नु त यो J1 मा पनि त्यही पठाएको, K1 मा पनि त्यही पठाएको। त्यसपछि यो चाहिँ हामीले के बनाछौँ भन्दाखेरि यो चाहिँ हाम्रो सिङ्क्रोनस होइन फ्लिप के अरे सिक्वेन्सियल सर्किट बनाएको छौँ। त्यही भएर चाहिँ हामीले है एउटै क्लक पल्स सबै फ्लिपफ्लपमा चाहिँ एउटै क्लक पल्स पठाएको छौँ है। यो क्लक पल्स हो होइन, यो फ्लिपफ्लप वानमा पनि त्यही क्लक पल्स पठाएको छौँ। यही क्लक पल्सलाई फेरि हाम्रो फ्लिपफ्लप होइन अर्को फ्लिपफ्लपमा पनि पठाएको छौँ है। यसरी चाहिँ यो क्लक सिक्वेन्सियल सर्किट चाहिँ जेके फ्लिपफ्लप युज गरेर चाहिँ डिजाइन गर्न सक्नुहुन्छ साथीहरू। हजुरहरूले चाहिँ पहिला चाहिँ यसको ट्रुथ टेबल बनाउनलाई ध्यान दिएर है, यो ट्रुथ टेबल बनाइसकेपछि त ट्रुथ टेबल बनाउनको लागि चाहिँ क्यारेक्टरिस्टिक टेबलको हेल्प लिन पर्छ है, मैले बताइसकेको छु। यो क्यारेक्टरिस्टिक टेबलबाट चाहिँ हजुरहरूले चाहिँ होइन यो चाहिँ हाम्रो फ्लिपफ्लपको इनपुट चाहिँ J1 K1 अनि J0 K0 चाहिँ हजुरहरूले यसको भ्यालु चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि फेरि यसैलाई चाहिँ के म्याप बनाएको है, के म्याप बनाएर होइन हाम्रो चाहिँ J1 K1 त्यसपछि J0 K0 लाई चाहिँ के म्याप बनाएर अनि वानलाई र डोन्ट केयरलाई चाहिँ ग्रुपिङ गरिसकेपछि के हाम्रो चाहिँ होइन यो भेरिएबल रिड्युस गरेर चाहिँ के आउँछ, त्यसैको आधारमा चाहिँ हामीले है यो चारवटा स्टेट भएको भएर होइन दुईटा चाहिँ जेके फ्लिपफ्लप है, फ्लिपफ्लप 0 फ्लिपफ्लप 1 होइन, हाम्रो चाहिँ पहिलोको चाहिँ J1 K1 अनि आउटपुट चाहिँ Q1 Q1 बार, अनि हाम्रो अर्को भनेको चाहिँ हाम्रो J0 K0 होइन Q0 Q0 बार, यसरी डिजाइन गरेर त्यसपछि के के इनपुट छ होइन त्यही अनुसारले गेटहरू युज गरेर चाहिँ बनाउन सकिन्छ। केही पनि गाह्रो छैन, यो प्र्याक्टिस गर्नुहोला है। प्र्याक्टिस गरिसकेपछि यो चाहिँ हामीले सहिलेसँग बनाउन सकिन्छ। र यो आज पढाएको चाहिँ पक्कै पनि बुझ्नुभयो होला साथीहरू है। यस्तो क्वेसनहरू चाहिँ लङ क्वेसनमा सोधिरहेको छ होइन, यो चाहिँ काउन्टरहरू डिजाइन गर्ने, त्यसपछि यो चाहिँ हाम्रो सिक्वेन्सियल होइन हाम्रो यो स्टेट ट्रान्जिसन डायग्रामबाट पनि होइन यो चाहिँ हाम्रो के अरे सिक्वेन्सियल लोजिक सर्किट बनाउने क्वेसनहरू यो इम्पोर्टेन्ट नै छ। र आजको भिडियो हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।